पर्सी नेटवर्क हेर्न कै लागी।
चिया चौतारी।
ए भनेपछि त्यस्तो यो कुरा पनि बुझ्दाखेरि राम्रो, नबुझ्दाखेरि अप्ठ्यारो।
होइन, के नि समाचार पढेौ र तिमीले पत्रिकामा? के समाचार आयो आज त्यस्तो?
यो एकदम राम्रो कुरा छ।
के कुरा छ भन नि त मलाई पनि।
यो एचआईभी को विषयमा छ क्या।
के को?
एचआईभी
के छ एचआईभी को बारेमा?
होइन, यसबाट कसरी जोगिने, कस्तो कति छन् यो सङ्क्रमण, यसको सङ्क्रमणमा कति परेका छन् मान्छे भन्ने कुराहरू छ क्या।
अनि त्यो जानेर तिमीलाई के फाइदा हुन्छ त नि अहिले?
के फाइदा जान्नुपर्ने कुरा जान्दा के
देश कता पुगिसक्यो, विकास के भयो, त्यस्तो त्यस्तो बुझ न, त्यो के हेरिरहेको त्यो समाचार?
ल जान्नुपर्ने कुरा लिनुपर्ने शिक्षा चाहिँ लिनु छैन। अब देश विकास यो फरक पाटो।
त्यो शिक्षा नि लिनुपर्छ त अनि।
ल यो शिक्षा नलिएर हुन्छ? यो शिक्षा त हरेक मान्छेले, नेपालको होइन विश्वकै सबै मान्छेले लिनुपर्ने शिक्षा हो।
हुन्छ,
यसबाट कसरी जोगिने, यो कसरी यसको सङ्क्रमण बढ्छ, यो कसरी लाग्छ भन्ने थाहा पाउनु पर्दैन। तिमी पनि पढ बरु।
त्यो त अब त्यहीसँग रिलेटेड मान्छेहरूले, संस्थाहरूले थाहा पाउँछ नि, तिमीलाई चाहिँ के भयो?
रिलेटेड भन्ने हुन्छ रोगको कस्तो? म के सुगर रोग रिलेटेड हो हुन्छ? नआउने
सुगर रोगी भयो भने त त्यो बारेमा सबै थाहा पाउनु पर्यो नि त, तिमीले के खान हुन्छ के खान हुन्न।
हो, त्यही त नि हो। रोग लाग्नुभन्दा अगाडि नै थाहा पाउनु पर्यो नि त, यो कसरी लाग्छ, कसरी सर्छ, कस्तो हुन्छ यसको प्रक्रिया, यसले के के रियाक्सन गर्छ भन्ने थाहा पाउनु परेन।
छ्या छ्या, के कुरा गर्छन् कि यसले त, लाजै लाएर आइसक्यो म त।
ल छ्या छ्या अरे, यो त हरेक बच्चा बच्चाहरूले जन्मिँदैदेखि जान्नुपर्ने हो।
बच्चाले हाम्रो छोराछोरीलाई चाहिँ सिकाउने होइन त्यहाँ जे पाए त्यही।
बच्चालाई पनि भन्नुपर्छ यो जन्मिसक्ने बित्तिकै बाबु यस्तो यस्तो प्रक्रिया चाहिँ नगर्नु, यस्तो यस्तो प्रक्रिया भयो भने यस्तो हुन्छ, यस्तो यस्तो बुद्धि छैन।
जन्मिसक्ने बित्तिकै बच्चाले बुझ्छ त भने कस्तो कुरो गर्छु, अलिक बुझ्ने भएपछि बुझाउने होला नि त।
जन्मे बित्तिकै त नबोलिकन त कसले सुनाउँछ त नि?
जन्मिने बित्तिकै भने होइन।
होइन नि, उसले बुझ्ने भइसकेपछि उसले शिक्षा चाहिँ अब लिन सक्छ, उसको क्यापासिटी भयो भनेपछि भन्ने नि। कस्तो यो फेरि ह्याप्पी खालको जोक नगर।
तिमीलाई आज एक्कासी चाहिँ अनि यो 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 सिके,
अलि म अलि गम्भीर मुद्रामा छु क्या, अचेल अलिकति यो बौद्धिक मान्छे हुन खोज्दैछु होइन। यसो गर न, एउटा चिया ल्याउ न बरु, कालो खालको।
तिमीलाई चिया चाहिँ दिन्छु,
मलाई कस्तो देखिया छ?
काहीँ नभएको त्यो सेकेन्ड ह्यान्ड चस्मा ल्याएर ह्यान्डसम देखाएको छु, हिरो देखाएको छु जस्तो फिल गर्छन् बाबु जहिले नि।
हेर्नुसँग कुरो भएन नि, मान्छे राम्रो देखिया छ छैन भन्ने कुरा। चिया बनाऊ त ल।
ठिकै देखिया छौ, अर्कालाई गाह्रो बनाउनलाई धुनलाई जहिले पनि कोट फेरि फेरि लाउँछन्, धुन सक्दिनँ म यहाँ।
मलाई यो विषयमा चाहिँ अझै धेरै जान्न पाए हुन्थ्यो जस्तो लागेको छ कि यो पत्रिकामा थोरै लेखेर छ।
तिमी चाहिँ जेसुकै गरेर जाने जान, नजाने नजान, म चाहिँ मेरो छोराछोरीलाई पछि सिकाउने दिन्न है यस्तो कुरा त।
ल यस्ता बुद्धि भएपछि कहाँबाट मान्छे उँभो लाग्छ त? जान्नुपर्ने कुरा जान्नु छैन। अब सधैँ युट्युब
तिमी त्यही सिकेर उँभो लाग्छौ त।
के खालको मान्छेलाई मुख मुखै चाहिँ नलाग नि त, जतिखेर पनि चिया बनाऊ भनेपछि चिया बनाऊ न,
आज चियामा दुध छैन है, बिहान दुध लिन गएनौ तिमी, कालै चिया बनाएर दिन्छु।
कालै बनाऊ, कालै भयो नि के भयो त नि, जस्तो भन्नु बनाउनु। आज के हो, अलिक सुक्खा हो कि के हो हाम्रो चिया चौतारी?
खै अब अलि टाइम पनि भएन नि त, त्यही भएर टाइम पनि भएन नि त।
हजुर खोइ कलाकारहरू पनि।
ओहो साउजी नमस्कार है, नमस्कार
ओ पत्रकारज्यू नमस्कार हजुर, बस्छु।
ओहो नमस्ते नमस्ते दुवैजनालाई
नमस्कार।
कहिले हो रिलिज डेट?
नमस्ते।
रिलिज डेट कहिले हो?
के को रिलिज डेट हो?
होइन यो पकडेर बोल्नुपर्छ हजुरलाई।
होइन अब यहाँ बसिरहेछ भर्खर।
के
अनि के को रिलिज डेटको कुरा गरियो?
होइन सिनेमा
होइन आज कुन सिनेमाको पाहुना लिएर आउनुभयो चिया चौतारीमा भनेर के?
कुन सिनेमा? हत्तेरिका, सधैँभरि सिनेमाको मात्रै हुन्छ त।
ल
सधैँभरि कसले भनेको छ, कहिले काहीँ भनेको नि।
अनि अब यो डिसेम्बर 1 तारिकमा के छ थाहा छ यहाँहरूलाई?
डिसेम्बर 1 तारिकमा सुश्री सम्पत्ति प्रसाद।
डिसेम्बर 1 तारिकमा?
फिल्मको कुरा गरे होइन मैले, होइन तपाईँ अनि फेरि समाचार पढ्दै हुनुहुँदो रहेछ, के समाचार पढ्दै हुनुहुन्छ?
अनि अब डेट भनेपछि त्यही जाने छ होइन। म यो खासमा यो एचआईभी एड्सको विषयमा हल्का लेखाएर छ कि यहाँ श्रीमतीसँग मेरो हल्का यो डिस्कस टाइपको पनि भइरहेको थियो।
अनि त्यहाँ डिसेम्बर 1 मा के छ भनेर यसो हेर्नु त त्यहाँ।
हजुर डिसेम्बर 1 त कहाँनिर छ हौ यहाँ? डिसेम्बर के छ भन्नु त यहाँ कत्रो यत्रो ठुलो लामो छ न्युज, अब कसरी पढिसक्नु अहिले?
हो त्यो जुन तपाईँ समाचार पढ्दै हुनुहुन्छ त्यो दिवस चाहिँ डिसेम्बर 1 मा पर्छ क्या।
हजुर यसको दिवस, आहा लु राम्रो।
हो
तपाईँले जाने कुरा उहाँ हाम्रो श्रीमतीज्यूलाई भनिदिनु त,
होइन होइन, अहिले त त्यस्तोतिर मलाई ध्यान छैन। तपाईँ डिसेम्बर 1 मात्रै भन्नुभयो, तर आज हाम्रो चिया चौतारीमा
यो विश्व एड्स दिवस, म त भन्दैछु यो विश्व एड्स दिवस डिसेम्बर 1 मा पर्छ होइन?
के दिवस?
विश्व एड्स दिवस,
तपाईँ पनि माथि लानु अलि, आफू चाहिँ के म
त्यही त अलि सानो सुने कि मैले, त्यही भएर फेरि डबल डबल।
विश्व एड्स दिवस बुझ्नुभयो?
सुन्ने सुन्ने
अहिले बुझेँ ल।
हो त्यो चाहिँ डिसेम्बर 1 मा पर्छ।
पर्छ।
र आज यो चिया
यो डिसेम्बर 1 भनेपछि हाम्रो पात्रमा त अङ्ग्रेजी छैन कि नेपाली कति पर्छ यो? के महिनामा?
मङ्सिर 15 गते।
ए लगनकै दिनमा रहेछ त यो त।
ए
अब त्यो लगन सगन चाहिँ मैले हेर्न जाने छैन, हेर्नुहोस् है।
मान्छेले
र आज हामी यो चिया चौतारीमा चाहिँ यही हो विश्व एड्स दिवसको हेरीफेरीमा रहेर चाहिँ कुरा गर्छौँ। जस्तै यो एचआईभी एड्स कसरी हुन्छ, कसरी एकअर्कामा सर्छ, अनि यो रोग लाग्यो भने चाहिँ के कस्ता लक्षणहरू देखा पर्छन्, योबाट बच्ने उपाय के के हुन्, यिनै विषयमा चाहिँ आज हामी कुरा गर्छौँ।
सुन।
अनि उहाँ चाहिँ
र त्यसका लागि हामीले आज गेस्ट लिएर आएका छौँ। सारा थापा मगर हुनुहुन्छ उहाँ।
ए
ओहो नमस्ते
नमस्ते।
नमस्ते हजुर, कस्तो चिया लिउँ?
नमस्ते।
पहिले चियाको कुरा गरौँ न। हाम्रो कालो चिया मात्रै छ आज, दुध ल्याएको छैन।
कालो चिया खाउँ होला है,
चिनी कम कि?
चिनी पनि कम,
हो,
ए कम कम, अलि मोटो मान्छेले त कम खानुपर्छ भन्छन् है चिनी।
सुगर लाग्छ भनेर।
यो चिनी खाँदैमा
ल अब त बुझ्नुभयो होला नि,
बुझ्न त बुझेँ कि, तर कस्तो कस्तो लाग्यो कि मलाई त। अनि यो विषयमा सबै बुझ्न त अलि लाज पो लाग्छ त, अनि लाज लाग्ने विषय भन्छन्, अनि कसरी बुझ्नु त यो? अनि
लाज लाग्ने विषय बुझ्न चाहिँ अब लाज लाग्ने, तर लाज लाग्ने कामहरू पनि त गरेर हुन्छौँ नि त होइन। लाज लाग्ने कामहरूबाट नै रोगहरू सरेर हुन्छ, त्यो बारेमा त सबैजनाले बुझ्नु पर्यो नि त। लाज लाग्यो भन्दैमा अब रोग सारेर चुप लाएर फेरि अरूलाई पनि त सार्नु भएन नि त।
त्यो त हो है, ज्यानकै जोखिम हुन्छ फेरि है।
हजुर
तर अब पहिलादेखि नै खै हाम्रा कोही दिदी बहिनी आमा हजुरआमा कसैले यस्तो कुरा गरेनन्, मलाई त साह्रै लाज लाग्छ साँच्ची हो। अघि पनि यिनले के के समाचार पढेर बसेको थिए कि त्यही बारेमा झगडै पर्न आँटेको थियो धन्न यिनसँग।
होइन होइन, झगडा परेको थिएन, मैले उसलाई
होइन झगडा चाहिँ किन गर्नुभयो त? अनि
कस्तो लाज लाग्छ। अनि छोराछोरीलाई पनि म त सानैदेखि सिकाउँछु भन्छन्, अनि त्यस्तो त्यस्तो कुरो सिकाउने हो त भनेको के।
यो सिकाउनु पर्ने विषय होइन हजुर।
हजुर, यो चाहिँ एकदमै सबैजनाले बुझ्नुपर्ने विषय हो। यसमा लजाउनु पर्ने चाहिँ कुनै पनि कुरा छैन। यो चाहिँ अब हजुरहरूले चाहिँ एचआईभी को बारेमा बुझ्दाखेरि कसरी सर्छ कसरी सर्दैन भनेर चाहिँ यो सबैजनाले बुझ्नु पर्यो। यसमा लजाउनु पर्ने कुनै पनि कुरा छैन।
अब कसरी सर्छ त बुझिहाल्न मन लाग्यो मलाई अब।
हो, त्यही भएर चाहिँ यो चाहिँ लजाउनु पर्ने कुरा होइन। यसमा चाहिँ अब म तपाईँहरूलाई भन्छु ल, अब एचआईभी चाहिँ विशेष गरेर चाहिँ अब हामीले विभिन्न कुराहरूबाट भन्छौँ नि, अब कतिजनालाई चाहिँ अब अङ्गमाल गर्दैमा सर्छ, लामखुट्टेले टोक्दैमा सर्छ भनेर भन्छ, तर यो सबै एउटा भ्रम मात्र हो। एचआईभी चाहिँ जो एचआईभी संक्रमित व्यक्ति हुनुहुन्छ उहाँको रगत नजचाइकन कसैले लिग्नुभयो अथवा उहाँको शरीरमा लियौँ हामीले भने एचआईभी सर्छ। असुरक्षित यौन सम्पर्क गर्दाखेरि चाहिँ एचआईभी सर्छ। कोही एचआईभी संक्रमित व्यक्ति हुनुहुन्छ उहाँले यो सुईहरू प्रयोग गर्नुभएको हुन्छ जुन चाहिँ निर्मलीकरण नगरिकन हामीले युज गर्यौँ भने चाहिँ त्यसबाट पनि एचआईभी सर्छ। अनि यो चाहिँ अब हाम्रो यो अहिले चाहिँ नेपालमा चाहिँ कम हुँदैछ, जो चाहिँ एचआईभी संक्रमित महिला हुनुहुन्छ उहाँले बच्चा जन्माउँदाखेरि पनि एचआईभी सर्छ भन्ने चाहिँ कुराहरू छ होइन। तर त्यसमा चाहिँ अब हामीले औषधि लिएर चाहिँ डाक्टरको सल्लाह अनुसार जन्मायो भने चाहिँ एचआईभी सर्ने सम्भावना चाहिँ एकदमै कम छ।
यो मलाई अलिकति तपाईँले अघि भन्नुभयो जुन लामखुट्टेको कुरा पनि आयो होइन, जस्तै एउटा संक्रमित व्यक्तिलाई चाहिँ लामखुट्टेले टोकेर अर्को त्यो रोग नभएको व्यक्तिलाई चाहिँ फेरि त्यसले टोक्यो भने त्यो सर्दैन?
हजुर हजुर, यो चाहिँ लामखुट्टेले टोक्दाखेरि अथवा कुनै किराले टोकेर पनि सर्दैन। यो चाहिँ जस्तै मानिलियो म चाहिँ एचआईभी संक्रमित छु, मलाई चाहिँ कुनै लामखुट्टेले टोक्यो अथवा चाहिँ मलाई चाहिँ अरू कुनै किराहरूले टोक्यो र हजुरलाई त्यसैले नै टोक्यो भने चाहिँ सर्दैन। किन भन्दाखेरि चाहिँ एचआईभी चाहिँ रगतमा मात्र जीवित हुने चाहिँ एउटा भाइरस हो। त्यही कारणले गर्दाखेरि चाहिँ यो लामखुट्टेमा बसेर फेरि तपाईँलाई सर्ने, फेरि तपाईँलाई टोकेर अरूलाई सर्ने, यो चाहिँ यस्तो चाहिँ हुँदैन।
लामखुट्टेले रगत बोकेर लगेर तपाईँको शरीरमा हालिदिँदैन नि त होइन?
त्यो भन्दा पनि यो चाहिँ लामखुट्टेले चाहिँ कस्तो गर्छ भन्दाखेरि चाहिँ तपाईँको जुन एचआईभी को भाइरस छ नि लिइसकेपछि चाहिँ तपाईँको भाइरस चाहिँ रगतमा मात्र हुन्छ। तपाईँको लिने यो चाहिँ लामखुट्टेले तपाईँको शरीरबाट रगत निकाल्ने अनि अर्कोकोमा मिक्स गर्ने, त्यस्तो चाहिँ गर्दैन लामखुट्टेले।
ए कपाल काट्दा पनि सर्छ भन्छ नि त।
होइन, यो चाहिँ एकदमै गलत हो। किन भन्दाखेरि कपाल काट्दाखेरि कसरी सर्छ?
कपाल काट्दाखेरि त्यो ब्लेड प्रयोग गर्यो भने एचआइभी एड्स सङ्क्रमितकै ब्लेड प्रयोग गरेर अर्कोलाई पनि टुस्सुका काट्यो भने भन्छ नि।
यस्तो छ, जस्तै त्यो कुरामा चाहिँ जस्तै म एचआईभी संक्रमित छु अनि मेरो रगत छ अनि तपाईँको हातमा चाहिँ यसरी दिँदाखेरि पनि सर्दैन। यदि कस्तो बेलामा सर्छ भन्दाखेरि चाहिँ यदि त्यो व्यक्तिले काटेको त्यहाँ रगत लायो अनि फेरि हजुरको पनि घाउ छ भने त्यो बेलामा काट्दाखेरि चाहिँ एचआईभी संक्रमण हुने चाहिँ बढी सम्भावना हुन्छ।
ए ए श्रीमतीज्यू बुझिस?
भन। बुझिरहेको छु, तर कस्तो कस्तो लागिरह के।
ए ल
भन्नु न कस्तो लागिरहेछ?
अघि तपाईँले भन्नुभएको थियो नि एउटा कुरा के अरे सुरक्षित सम्पर्क हो कि के भनेर होइन, त्यो चाहिँ कसरी बनाउने हो त?
हजुर हजुर, यो सुरक्षित यौन सम्पर्क हो होइन, त्यो सम्पर्क चाहिँ होइन, सुरक्षित यौन सम्पर्क हो।
अनि त्यही भन्न खोजेको, तर कस्तो लाज लाग्यो कि मलाई।
लजाउने हो।
त्यसमा लजाउनु पर्ने कुरै छैन, त्यो त सबैजनाले गरिराख्ने कुरा नै हो होइन। त्यसको बारेमा चाहिँ सबैजनाले बुझ्नुपर्छ। सुरक्षित यौन सम्पर्क भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँले कुनै पनि बेलामा चाहिँ तपाईँ अब कतिजना वैदेशिक रोजगारमा जानुभएको हुन्छ अथवा कोही चाहिँ अब यस्तो बेला पनि हुन्छ जुनमा चाहिँ यौन सम्पर्कको बेलामा चाहिँ एकदम जसलाई चाहिँ जिज्ञासा हुन्छ, कतिवटा ठाउँमा जानुहुन्छ। धेरैजना हामीले चाहिँ अब इङ्ग्लिसमा चाहिँ मल्टिपल पार्टनर भनेर भन्छ, नेपालीमा चाहिँ धेरैजना हाम्रो यौन साथी भनेर भन्छौँ होइन। त्यस्तो गर्दाखेरि पनि अब एचआइभी सर्ने सम्भावना हुन्छ। त्यो भएर चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ त्यसको लागि एचआइभी सर्नबाट बच्नको लागि चाहिँ राम्रो उपाय चाहिँ कन्डम प्रयोग गर्ने नै हो।
बुझ्यो? यस्तो विषय शिक्षा लिने विषयमा लजाएर हुन्छ?
बुझे। चिया पनि
यो चाहिँ
चिया आयो है,
ल चिया
आयो है। अब
धन्यवाद।
ल म दिन्छु।
उहाँ चाहिँ मेरो दिदी हो कि यहाँ सघाउनुहुन्छ कि कहिलेकाहीँ चिया चौतारीमा।
उसले यति धेरै
अहिले यिनलाई पनि अलि सन्चो छैन कि आँखामा के के भइरह, चस्मा लाएर बसे
आँखामा के के भएको होइन, इन्फेक्सन भयो हो उसलाई फेरि।
इन्फेक्सन भयो है, इन्फेक्सन।
चेकअप गराउन जानु पर्यो नि त।
होइन गरिसके, मलाई औषध दिनुभएको छ डाक्टर साहबले, म त्यही युज गरिरहेको छु, अहिले ठिक हुँदैछ मेरो, राम्रो हुँदैछ। अनि यो पत्रकारज्यूले सोध्नु नि त अब के सोध्ने हो, होइन आउला आउला जस्तो भयो फेरि आएन क्वेसन क्या।
सोध्न लाग्नु भएको थियो कि भनेर। ठिक। खासमा अहिले यो नेपालको परिवेशमा होइन एचआईभी संक्रमित महिलाहरूको स्ट्याटस के कस्तो छ, यो विषयमा भनिदिनुहोस् न अलिकति।
हाम्रो चाहिँ अहिले एचआइभी संक्रमित महिलाहरूको चाहिँ विशेष गरेर अब तपाईँहरू अब हामीले कुरा गर्दाखेरि चाहिँ सेन्ट्रल लेभलको जो चाहिँ काठमाडौँमा बेस हुनुहुन्छ उहाँहरूको चाहिँ केही हदसम्म ठिक छ र तर अब यो बाहिरको महिलाहरू हुनुहुन्छ जुन चाहिँ दुर्गम क्षेत्रमा हुनुहुन्छ, जस्तै एचआइभी संक्रमित भइसकेपछि चाहिँ तपाईँले चाहिँ महिना महिनामा चाहिँ महिनाभन्दा पनि तिन महिनामा एकचोटि, 6 महिनामा एकचोटि चाहिँ टेस्ट गर्नुपर्ने हुन्छ। अनि त्यसपछि औषधि खानुपर्ने हुन्छ। बाहिर जिल्लाबाट चाहिँ अब गोपनीयताको पनि अब कुरा हुन्छ होइन, कोही एचआइभी संक्रमित हो भने बताउन चाहनुहुन्न। अनि हाम्रो चाहिँ अब एचआइभी संक्रमित थाहा हुने बित्तिकै चाहिँ औषधि पनि खानुपर्ने हुन्छ, जुन चाहिँ एआरटी पनि भनेर भन्छौँ हामीले चाहिँ होइन। अब त्यस्तो खाँदा चाहिँ अब कतिजना हाम्रो एचआइभी संक्रमित महिलाहरूको चाहिँ आर्थिक स्थिति एकदमै कम छ, उहाँहरूले चाहिँ औषधिहरू खाली पेटमा खानुपर्ने, शिक्षाको एकदम कमी छ हाम्रो एचआइभी संक्रमित महिलाहरूमा होइन। जुन सेवा सुविधाहरू चाहिँ एउटा महिलाले पाउनुपर्ने होइन, त्यो पनि उहाँहरूले चाहिँ पाइरहनु भएको छैन। उहाँहरू आफ्नो हक अधिकारको लागि बोल्न सक्नुहुन्न होइन। तर केही हदसम्ममा अहिले हाम्रो संस्थामा काम गर्ने दिदीबहिनीहरूले गर्दाखेरि चाहिँ केही हदसम्ममा चाहिँ राम्रो पनि भइरहेको छ।
नेपालमा यो एचआइभी सङ्क्रमणित चाहिँ कति होला?
हाम्रो नेपालमा एस्टिमेटेड लगभग भनेर चाहिँ 32,000 33,000 भनेर चाहिँ हाम्रो यो राष्ट्रिय एनसिएससी भनेर भन्छौँ, जुन चाहिँ हाम्रो नेपालको एचआइभीको सरुवा रोगको हेर्नुहुन्छ, उहाँहरूले चाहिँ लगभग 32-33 हजारमा चाहिँ हुनुहुन्छ भनेर चाहिँ एस्टिमेट चाहिँ गरेको छ।
हजुर हजुर हजुर, कुन क्षेत्रमा चाहिँ धेरै होला?
सबैभन्दा यो चाहिँ धेरै भन्दा नि विशेष गरेर चाहिँ सुदूरपश्चिमतिरको जुन ओपन बोर्डरहरू छ, जहाँबाट चाहिँ तपाईँ सजिलैसँग इन्डिया जान सक्नुहुन्छ कामको लागि अनि फेरि आउन सक्नुहुन्छ, त्यसमा चाहिँ अझ बढी चाहिँ एचआइभीको चाहिँ सङ्क्रमण चाहिँ अलि धेरै बढी देखिएको छ।
त्यो चाहिँ इन्डियाबाट आयो।
यो इन्डियाबाट आयो भन्दाखेरि पनि अब तपाईँ रोजगारीको लागि जाने आउने गर्नुहुन्छ, त्यहाँ गइसकेपछि अब असुरक्षित यौन सम्पर्क हुन्छ नै भन्ने त होइन, तर त्यस्तो भयो भने चाहिँ त्यो बेलामा चाहिँ अब रोजगारीको लागि बाहिर जानुहुन्छ, फेरि आउनुहुन्छ, यहाँ आएर आफ्नो श्रीमतीसँग असुरक्षित यौन सम्पर्क गर्नुहुन्छ, फेरि बच्चाहरू पनि हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ धेरै जस्तो जाँदाखेरि चाहिँ ओपन बोर्डर साइडतिर चाहिँ बढी एचआइभीको चाहिँ सङ्क्रमण चाहिँ बढी छ।
अघि भन्नुभएको थियो कि ओहो
साउनी नमस्कार।
यता साउजी पनि छ।
साउजी नमस्कार है।
नमस्कार।
आज पानी सोल्टी एकदम खुसी छ क्या।
किन खुसी?
मेरो तर्फबाट सबैलाई एक एक कप चिया, बरु पैसा अहिले एडभान्समै दिन्छु पैसा पनि म ल।
चिट्ठा परे क्या हो तपाईँलाई? ह पाडे दाइ, चिट्ठै परे कि क्या हो तपाईँलाई आज?
हजुर चिठा चिठा जस्तै भन्नु पर्यो। अब
ओहो के हो त्यस्तो?
आज
के हुनु नि, अब मेरो भाइ थियो नि त्यो एउटा भाइ विदेश गइरहेको थियो, विदेशबाट एचआइभी कि के लाग्यो भनेर गाउँ छिरेछ। अब गाउँमा अरू सबैले सार्छस् तैँले भनेर आज कालो मसो दलेर गाउँबाट निकाल्यो त्यसलाई त। त्यही भएर धेरै खुसी छु नि
आमा नि त
ए बुढा के बोल्दैछौ तिमी?
त। हजुर होइन, अब त्यस्तो रोग ल्याउने मान्छेलाई अनि ननिकालेर कसले केले के गर्ने त?
अनि तिमीलाई रोग लाग्यो भने तिमीलाई निकाल्यो भनेदेखि चाहिँ
होइन, त्यो त मलाई रोग नलागोस् भनेर पो त्यसो गरेछ।
यस्तो मान्छेलाई चाहिँ के गर्न सकिन्छ? हामीले फाँसी दिने हो?
होइन, त्यस्तो फाँसी चाहिँ होइन।
होइन, किन दिनु फाँसी?
कुनै पनि एचआइभी संक्रमित हुनुभयो भने चाहिँ थाहा भयो तपाईँलाई भने चाहिँ त्यसरी गाउँ निकाला चाहिँ गरिहाल्नु पर्ने अवस्था चाहिँ छैन, गर्नु पनि हुँदैन। किन भन्दाखेरि हरेक एचआइभी संक्रमितलाई चाहिँ आफ्नो गाउँठाउँमा चाहिँ सम्मानसँग बस्ने अधिकार पनि छ। अनि त्यसले गर्दा यो एचआइभी संक्रमित भयो भन्दैमा गाउँ निकाला गर्नुपर्ने चाहिँ कुनै पनि कारण छैन होइन। अनि तपाईँहरूले चाहिँ उहाँलाई चाहिँ अझ बढी सम्मान, उहाँलाई चाहिँ सम्मान भन्दा पनि प्रेम होइन, उहाँलाई चाहिँ सपोर्ट गर्नुपर्छ।
अझै सम्मान गर्नुपर्ने। मानौ एउटा कुरो, तपाईँले मानौ घरमा एउटा साङ्लो आयो अरे उताबाट, त्यो साङ्लोले बच्चा जन्माउँछ, घरमा डिस्टर्ब गर्छ भनेर त्यसलाई लखट्नलाई के के गर्नुहुन्छ कि हुँदैन?
सम्मान गर्ने भनेर भन्न खोज्या होइन।
त्यही भएर गाउँमा आएको विकृतिलाई धपाउन त्यसो गरेको
ओहो छ्या, यत्रो बुढो पाएको भएर नि के बोले होला है यो पाँडे दाइ त, म त चित्तै बुझेन भाइ, बुझ्न त
होइन। किन बढी बोले कि के हो?
उहाँलाई अलि बुझाइदिनु पर्यो एकछिन है।
बढी नै बोल्नुभयो नि, चिट्ठा पर्यो भन्नुहुन्छ।
उहाँलाई अलिकति हजुरले नै बुझाइदिनु पर्यो।
यस्तो छ, जस्तै अब हामीले मधुमेह लायो भन्दैमा, कसैलाई चाहिँ सुगरको रोग छ भन्दैमा गाउँ निकाला गर्दैनौँ नि त होइन?
हजुर हो।
हो, त्यसरी नै अब एचआइभी संक्रमित भयो भन्दैमा उसलाई गाउँ निकाला गर्नुपर्ने कारण छैन है। पहिलो कुरा चाहिँ उसलाई मैले भन्न खोजेको चाहिँ सम्मान साथ उसलाई बच्न पाउने अधिकार उसलाई पनि छ, जसरी तपाईँलाई छ त्यसरी मलाई छ र उसलाई पनि छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ उसलाई गाउँबाट निकाल्नु पर्ने कुनै आवश्यकता छैन। एचआइभी चाहिँ अब उहाँको स्ट्याटस त तपाईँलाई थाहा भयो होइन, तर तपाईँको बारेमा हामीलाई थाहा भयो भने हामीले तपाईँलाई गाउँबाट निकाल्ने होइन नि त। यस्तो बेलामा त उहाँलाई एकदम सपोर्ट गर्नुपर्छ, इमोसनल सपोर्ट पनि हामीले चाहिँ उहाँलाई चाहिँ दिनुपर्छ। त्यसरी गाउँ निकाला चाहिँ गर्नु हुँदैन।
होइन, मैले भन्न खोजेको मधुमेह सुगर जस्तो त हामी आफैले कताबाट लाग्छ थाहा हुँदैन। अब त्यो त उसले उता विदेशतिरबाट लिएर आएको रोग हो नि त, अन्तबाट ल्याएर यता सार्यो, त्यही भएर त्यसो गर्न खोजेको नि त।
अनि त्यसो भए हजुरले चाहिँ यौन सम्पर्क गर्नुहुन्न त? गर्नुहुन्छ नि त होइन? त्यो त जसरी जसलाई पनि हुन सक्छ। त्यो तपाईँलाई आफ्नो एचआइभीको अवस्थाबारे तपाईँलाई थाहा छैन भने त त्यो यौन सम्पर्क गर्ने भनेको त अरूबाट लिएर आउने होइन नि त।
हजुर हो।
त्यसरी नबुझौँ न।
भनेपछि त्यसलाई लाग्यो, अब त्यसलाई चाहिँ अब के गर्ने त, गाउँ फिर्ता लिएर आउने फेरि सम्झाएर।
यो उसलाई सम्झाउनु भन्दा नि पहिला सुरु चाहिँ गाउँको मान्छेहरूले चाहिँ बुझ्नुपर्ने एकदमै आवश्यकता छ होइन। एचआइभी संक्रमित भयो भन्दामा उसले चाहिँ अब अरूलाई गएर सारिहाल्ने चाहिँ छैन। मैले जसरी भने होइन, एउटा एचआइभी संक्रमितले चाहिँ उसको रगतबाट असुरक्षित यौन सम्पर्कबाट सर्छ भनेर भन्छ कि पहिला उसलाई सम्झाउनु भन्दा नि पहिला सुरु हजुरहरू गाउँलेहरूले चाहिँ बुझ्नु पर्यो। सबैजनालाई चाहिँ सम्मानजनक तरिकाले चाहिँ गाउँमा बस्नु पाउने अधिकार चाहिँ छ है। अनि त्यसले हजुर भन्नु न।
अनि एउटा कुरा, अब त्यसलाई गाउँ ल्याइसकेपछि त्यसलाई त्यो सङ्क्रमणबाट बाहिर निकाल्न चाहिँ सकिन्छ कि सकिँदैन? नेपालमा उपचार छ कि छैन?
नेपालमा उपचार चाहिँ छ, तर उसलाई चाहिँ अब एचआइभी नै निको चाहिँ हुँदैन।
हजुर
यो चाहिँ हजुरहरूलाई पनि थाहा भएको कुरा हुनसक्छ होइन।
हजुर हजुर,
के चाहिँ गर्न सकिन्छ भन्दाखेरि चाहिँ उसको चाहिँ हस्पिटलमा चाँडोभन्दा चाँडो हस्पिटल लैजाने। हस्पिटल चाहिँ यो अञ्चल अस्पताल जता पनि छ हाम्रो चाहिँ होइन, त्यहाँ गएर चाहिँ उसलाई अब उसको चाहिँ CD4 भनेर हुन्छ होइन, त्यहाँ गएर चाहिँ डक्टरसँग बुझ्नुभयो भने अझ राम्रोसँग बताइदिनुहुन्छ। CD4 viral load हेर्ने अनि औषधि उपचार सुरु गरिहाल्ने। त्यसले गर्दाखेरि चाहिँ उहाँ चाहिँ अरू जस्तै जसरी हामी बाँचिरहेको छौँ उहाँहरू पनि बाँच्न सक्ने, उहाँहरूको पनि आयु लामो हुन्छ त्यसरी नै। बुझ्नुभयो नि है?
बुझ्दैछु। अब जे होस्, भनेपछि त्यसलाई अब गाउँ फिर्ता लिएर आएर सबैको अगाडि यो यस्तो यो सबैलाई हुन्छ, यस्तो गर्नु हुँदैन भनेर गाउँलेलाई सम्झाएर गाउँ फिर्ता ल्याउने काम गर्नु पर्यो।
जो छिटै बुझ्छन् बुझ्न चाहिँ।
हजुर हजुर
बुझ्न चाहिँ बुझिहाल्नुहुन्छ, तर मैले नबुझेको एउटा कुरा छ कि,
हजुर भन्नुहोस् न।
अनि जस्तो हामी सुरक्षित छौँ भनेर चाहिँ कसरी थाहा पाउने हाम्रो स्ट्याटस चाहिँ के त्यो एचआइभीको हो कि के को हो?
ए, एचआइभीको चाहिँ तपाईँ सबैभन्दा सुरुमा चाहिँ हामीले चाहिँ हजुरलाई भन्ने चाहिँ हजुर छिटोभन्दा छिटो हस्पिटल गएर चाहिँ आफ्नो एचआइभीको अवस्था बारेमा चाहिँ जानकारी लिनुहोस्। त्यसको लागि चाहिँ हाम्रो नर्सहरू हुनुहुन्छ, डक्टरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ तपाईँलाई काउन्सिलिङहरू गर्नुहुन्छ होइन। सबै प्रोसेस छ। त्यो आएपछि तपाईँको रिजल्ट आउँछ, ब्लड टेस्ट गर्न दिइसकेपछि अनि त्यसपछि चाहिँ तपाईँ एचआइभी सङ्क्रमित हो होइन त्यो बारेमा चाहिँ थाहा हुन्छ। यदि तपाईँ एचआइभी सङ्क्रमित हुनुहुन्न भने चाहिँ अब कसरी हामी सुरक्षित रहने, जस्तै यौन सम्बन्ध राख्ने बेलामा चाहिँ कन्डम युज गर्ने होइन, अनि ब्लड लिने बेलामा ब्लड चेक गर्ने, अरूले युज गरेको सुईहरू निर्मलीकरण नगरिकन चाहिँ युज नगर्ने होइन, त्यो गर्ने। तर यदि तपाईँ एचआइभी सङ्क्रमित हुनुहुन्छ भने चाहिँ छिटोभन्दा छिटो चाहिँ उपचारमा जाने।
अनि एउटा कुरा, तपाईँले त मलाई राम्रैसँगले सम्झाइदिनु भयो होइन त? अब गाउँलेहरूलाई चाहिँ मैले कसरी सम्झाउने, कुरो पत्याउँदैनन् मेरो।
हजुर, हजुरको कुरा पत्याउँदैनन् भने चाहिँ हाम्रो चाहिँ हरेक ठाउँमा काम गर्ने, संस्थामा काम गर्ने दिदीबहिनीहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ होइन। यो बारेमा चाहिँ एचआइभी चाहिँ सर्दैन भन्ने चाहिँ सबैजनालाई थाहा हुनुपर्छ। तपाईँले चाहिँ त्यसरी पनि सहयोग लिन सक्नुहुन्छ।
हरेक संस्था त भन्नुभयो, के संस्था हो, अब कहाँ कहाँ छ त्यो पनि यसो।
यो चाहिँ हाम्रो चाहिँ नेपालमा चाहिँ विशेष गरेर दुईवटा संस्था छ। यो चाहिँ NEP+N भनेर भन्छ, त्यहाँ पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। त्यहाँबाट हरेक जिल्लामा चाहिँ हाम्रो आफ्नो संस्थाहरू पनि छ। अनि अर्को चाहिँ महिला बालबालिकाको लागि हेर्ने चाहिँ HIV संक्रमित महिलाहरूको राष्ट्रिय महासङ्घ छ, त्यहाँ पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ र त्यहाँको संस्थाहरूको बारेमा बुझेर चाहिँ काम गर्ने दिदीबहिनीहरूसँग कुरा गरेर चाहिँ यो जानकारी चाहिँ दिन सक्नुहुन्छ।
अब यिनले सोध्ने भनेको हजुरको नाम के हो भन्छन्।
होइन होइन, भनेपछि त्यहाँ पनि त्यो संस्थामा कुरा गर्दा पनि सम्पर्क गर्दा पनि सुरक्षित तरिकाले गर्नु पर्यो, नत्र त फेरि अलिकति समस्या पर्छ भनेर।
यिनको बुद्धि
ओहो, अरूले थाहा पाउँछन् कि लाज हुन्छ कि भन्नुभयो होला होइन?
अनि साउजीले भनिहाल्नुभयो उहाँ चाहिँ को हो खासमा, मैले त चिनेकै छैन त।
अनि आएर प्यात्र प्यात्र बोल्ने मात्रै नचिनिकन।
होइन, उहाँले जे होस् अब राम्रो कुरा गर्नुभयो, बुझाउनु भयो। अब बुझाइसकेपछि अब सोधेको नि त को हुनुहुँदो रहेछ राम्रै, अब मलाई नै बुझाउन सक्नुभयो भनेर। पत्रकारजी भनिहाल्नु नि त को हो, अनि तपाईँलाई त हो नि, कसलाई सोध्नु त।
ए मलाई नै पो सोधे हो। उहाँ चाहिँ सारा थापा मगर हुनुहुन्छ र अब यही HIV एड्सको क्षेत्रमा चाहिँ उहाँ कार्यरत हुनुहुन्छ होइन।
हजुर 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 हजुर
उहाँले चाहिँ विभिन्न क्षेत्रमा रहेर चाहिँ यो सन्देश दिँदै आउनु भएको छ।
हजुर हजुर हो। किन अप्ठ्यारो मानिरहेको त तपाईँ चाहिँ, बोल्न पनि अप्ठ्यारो मान्नुपर्छ। ल म यो त्यो दाइलाई फिर्ता, मेरो भाइलाई फिर्ता ल्याउनलाई अनि गाउँमा सम्झाउनलाई अहिले नै लागिहाल्छु। ल म चाहिँ गएँ है त। ल ल ल गएँ।
चिया नखाइ जाने आज?
चिया अब खाउँला नि, राम्रो काम पहिला गर्ने पछि चिया खाने हो नि त।
ए ल ल ल ल ल, राम्रो कुरा सिकेर गए बुढाले।
ल
अल्टर अल्टर छन्, काकीदेखि बाहेक कसै कुरा सुन्दैन थिए, हजुरको कुरा सुन्ने पहिलोचोटि।
ए हो, धन्यवाद।
अब म्याम, यो डिसेम्बर 1 मा यो मनाइयो होइन, अनि खासमा यो वर्षको स्लोगनको विषयमा भनिदिनुहोस् न, के छ?
यो वर्षको स्लोगन चाहिँ नो your status भनेर छ। अनि तर अब हामीले चाहिँ यसलाई मोडिफाई गरेर चाहिँ नो your HIV status भनेर चाहिँ राखेको छौँ, आफ्नो HIV को अवस्था जानकारी लिगौ भनेर। यो चाहिँ एउटा के सन्देश हो भन्दाखेरि हरेक नागरिकले यसमा चाहिँ मैले असुरक्षित यौन सम्पर्क गरेको छैन, मैले सिरिन्ज अब कसैको सुई युज गरेको छैन होइन, त्यस्तो भनेर होइन कि यो चाहिँ सबैजनाले चाहिँ आफ्नो HIV को अवस्थाबारे चाहिँ जानकारी लिनुपर्छ भनेर चाहिँ यो चाहिँ यसपालिको हाम्रो स्लोगन चाहिँ यो राखेको हामीले चाहिँ।
अघि हाम्रो त्यो दाइले पनि कुरा गर्नुभयो जुन त्यहाँ अघि एकजना व्यक्तिलाई चाहिँ अब गाउँबाट निकालेर आइयो भन्ने कुरा भयो होइन।
हजुर
यस्तो हाम्रो नेपालमा विशेष गरी गाउँले परिवेशमा धेरै भइरहेछ होइन। अहिले पनि त्यो अवस्था नभएको अब नहोला भन्न सकिँदैन होइन। त्यहाँमाथि अहिले त अब स्थानीय निकायको चाहिँ चुनाव भइसकेको छ, स्थानीय सरकार छ होइन। र त्यस्तो अवस्थामा अब स्थानीय सरकार एउटा गाउँको चाहिँ भनौँ प्रमुख हो, उसले गाउँमा आइपरेका हरेक समस्याको समाधान गर्नुपर्छ होइन। खासमा यो रोगप्रति चाहिँ स्थानीय निकायको भूमिका चाहिँ के हुन्छ?
एउटा कुरा भन्छु ल, होइन कि मैले त धेरै त जान्दिनँ होइन, लाज लाग्छ कि कहिले बुझ्न पनि, तर यो रोग त होइन भन्ने सुनेको थिएँ है मैले त।
हजुर भन्नुहोस् न। यस्तो छ, अब हामीले चाहिँ बुझ्दाखेरि चाहिँ यो HIV चाहिँ रोग नै हो होइन। यो चाहिँ हामीले चाहिँ यो ज्यानमारा रोग हो जुन चाहिँ यसले चाहिँ ज्यानै लैजान्छ, मान्छे मरि नै हाल्छ होइन। ल यो HIV संक्रमित हुनेहरूलाई चाहिँ सँगै बस्नै हुन्न, खानै हुन्न, हामीलाई पनि सर्छ भन्ने जुन एउटा गलत धारणा छ, यो चाहिँ हामीले हटाउनु पर्ने एकदमै जरुरत छ कि। किन भन्दा सुरुमा हाम्रो आउने बित्तिकै के भयो भन्दा असुरक्षित यौन सम्पर्कबाट भनेर भन्यो, अनि मान्छेहरूलाई चाहिँ जसरी अब म यति के भन्छ हजुरहरूको अगाडि आएर चाहिँ म मधुमेह रोगी हो भन्न मलाई सजिलो हुन्छ भने म यही ठाउँमा आएर मलाई चाहिँ तपाईँहरूसँग ए म HIV संक्रमित हो भन्दाखेरि मान्छेले ला यो असुरक्षित यौन सम्पर्क पो गरेर हो कि अथवा यो चाहिँ बेचबिखनमा परेको हो कि भनेर मान्छेको एउटा सोच हुन्छ। त्यो चाहिँ सोच हटाउनु पर्ने एकदमै जरुरी छ।
अनि यस्तै यस्तै कुराहरूले त कति महिलाहरूलाई साह्रै गाह्रो बनाउँदो रहेछ कि। अनि यस्तो यस्तो रोग लाग्ने भयो होइन, अनि कतै गएर भनौँ भने पनि लाज हुने रहेछ, यसको क्यारेक्टर राम्रो रहन्छ, यो गतिली रहन्छ भन्ने कुरा पनि आउँछ। अनि त्यस्तो त्यस्तो भएर नि कतिले त रोगै लुकाएर बस्ने गरे रहेछन् क्या हो, सुन्न पाइन्छ क्या त्यस्तो त्यस्तो कहिलेकाहीँ।
हजुर हो, त्यस्तो पनि हुन्छ। हजुर हजुर, त्यस्तो चाहिँ हुन्छ। अब कति हाम्रो गाउँठाउँमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो रोग लाग्ने बित्तिकै यो त कि त अब यौन सम्पर्कबाटै गरेर आइ अब कसैले पनि उसलाई हजुर हजुर त्यो चाहिँ सोध्छन् होइन।
छाडा रहेछ क्या हो भन्छन् यो त।
त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ हामीले चाहिँ हरेक हरेक व्यक्तिले हजुर र मबाट नै यो चाहिँ सुरु गर्नुपर्छ। किन भन्दा एचआईभी चाहिँ यो असुरक्षित यौन सम्पर्कबाट मात्र होइन, कसैको रगत लिँदाखेरि एचआईभी संक्रमित व्यक्तिको रगत लिँदाखेरि, एउटा एचआईभी संक्रमित व्यक्तिले बच्चा जन्माउँदाखेरि होइन, विभिन्न कारणहरूबाट पनि सर्छन् होइन। हामीले चाहिँ एउटा जसरी पुरुषलाई चाहिँ सजिलो हुन्छ म एउटा एचआईभी संक्रमित भन्न, महिलालाई त्यति नै गाह्रो हुन्छ। किन भन्दाखेरि उसको क्यारेक्टरमा चाहिँ मान्छेले चाहिँ औँला उठाउँछन्, ला यो कतै गएर आएको हो कि भन्ने हुन्छ। त्यही कारणले गर्दाखेरिहरू महिला चाहिँ लुकेर बसिरहेको हुन्छन् होइन।
अनि त
यसको लागि चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ हाम्रो जति पनि संस्थाहरू छ, हाम्रो हस्पिटलहरू छ, त्यहाँ चाहिँ गोपनीयताको हक चाहिँ राखेको छ होइन। त्यही कारणले गर्दाखेरि हाम्रो संस्थाहरूमा गएर चाहिँ उहाँहरूले चाहिँ आफ्नो म यस्तो हो, म औषधि उपचार गर्न चाहन्छु भनेर भन्नुभयो भने चाहिँ उहाँको स्ट्याटस चाहिँ गोप्य चाहिँ राखिन्छ।
त्यो उहाँ दिदीले के त्यो सोध्नु पर्यो नि त दिदी, यसो त्यो यसो साउजी लिनु
के हो
ओहो लजाउनु भयो कि फेरि?
के सोध्नु भयो उहाँले? खोइ लेखेर दिँदै हुनुहुन्छ, लजाउनु भयो क्या हो?
यो? आफै पढ्न म बुझ्दिनँ, आँखा मेरो भइरहेछ,
उहाँले चाहिँ हामी सबै जोखिममा छौँ के लेख्नु भएको रहेछ त?
पढ्न आउँदैन क्या हो? खैले
भनेपछि हामी सबै जोखिममा छौँ वा पढ्न सक्छौँ भन्ने कुरामा सचेत हुनु पर्यो।
हो ल,
हो पक्कै पनि, किन भन्दाखेरि चाहिँ
नपढी पत्रकार भयो क्या हो? ए हजुर हजुर हजुर।
सबैको अक्षर बुझिँदैन नि त।
यो चाहिँ अब हामी सबैजना चाहिँ कुनै न कुनै तरिकाबाट जोखिममा छौँ, यो सबैजनाले बुझ्नुपर्छ। किन भन्दाखेरि कतिजना मान्छेले अब ल मलाई चाहिँ यो आवश्यकतै छैन, मेरो छोराछोरीलाई चाहिँ बुझ्नुपर्ने कारणै छैन भन्ने हुन्छ होइन। तर यो त्यस्तो चाहिँ होइन, सबैजनाले चाहिँ बुझ्नुपर्छ, सबैजनाले चाहिँ एचआईभी चाहिँ टेस्ट गराइराख्नुपर्छ भन्ने चाहिँ यो चाहिँ हाम्रो मेन उद्देश्य हो। अनि जस्तै अब हामीले हुन्छ नि इक्जामहरूमा रिजल्ट कहिले आउँछ भनेर एकदम एक्साइटेड हुन्छ नि बुझ्नको लागि, यो त हाम्रो झन् जीवनको एउटा हुन्छ नि रोग लागेछ कि लागेको छैन, कुनै रोगलाई चाहिँ अब लाग्न नदिनु नै ठिक हो भनेर चाहिँ हामीले चाहिँ आफूले पनि बुझ्ने, अरूलाई पनि बुझाउने, आफूले पनि एचआईभी टेस्ट गर्ने, अरूलाई पनि यो राम्रो खालको सन्देश चाहिँ दिनुपर्छ।
अघि पनि सोधेको थिएँ यो चाहिँ एचआईभी सङ्क्रमितहरूप्रति भनौँ स्थानीय निकायको चाहिँ जिम्मेवारी के हुन्छ, उनीहरूले के गर्नुपर्छ, के छ?
यसमा चाहिँ स्थानीय निकायले चाहिँ के गर्नुपर्छ भन्दाखेरि जसरी चाहिँ अरू व्यक्तिहरूलाई भनेर विभिन्न बजेट छुट्याइएको छ एचआईभी संक्रमितहरूको लागि भनेर उहाँहरूलाई चाहिँ इम्पावर गर्ने भनेर चाहिँ उहाँहरूलाई अब उहाँहरूको केमा न्युट्रिसनमा हुन्छ, केमा सपोर्ट गर्ने, कसरी उहाँहरूको चाहिँ अभिवृद्धि गर्ने भनेर चाहिँ सपोर्ट चाहिँ गर्नुपर्छ होइन। अब सबै ठाउँमा त पक्कै पनि भएको छैन, तर म तपाईँलाई एकदमै राम्रो इक्जाम्पल दिन्छु। कैलालीमा चाहिँ के भएको छ भन्दा त्यहाँको स्थानीय सरकारले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चाहिँ अब हाम्रो महिला दिदी बहिनीहरू एचआईभी संक्रमित भनेर उहाँहरूले छुट्टै बजेट त लिएर आउनुहुन्न होइन, उहाँहरूसँग छँदा पनि छैन, तर उहाँहरूले चाहिँ यो उहाँहरूको चाहिँ आर्थिक स्थिति अलि माथि गर्नको लागि भनेर चाहिँ उहाँहरूलाई त्यो तराईतिर हुने जुन चाहिँ इलेक्ट्रिक रिक्सा हुन्छ नि उहाँहरूलाई ट्रेनिङ दिएर उहाँहरूलाई चाहिँ चलाउन दिएर त्यसरी, अनि त्यसपछि कृषि विकास सम्बन्धी अनि सिलाइ कटाइ सम्बन्धी दिएर चाहिँ उहाँहरूको चाहिँ अहिले हाम्रो कतिजना दिदी बहिनीहरू चाहिँ आफ्नो आर्थिक स्थितिमा अगाडि हुनुहुन्छ। त्यसरी नै हरेक सरकारले चाहिँ हरेक कुराहरूमा चाहिँ एचआईभी संक्रमितलाई पनि नछुटाइकन चाहिँ अगाडि बढाउनुपर्छ।
अनि यो अब यो रोग त सबैले जान्नुपर्ने कुरा हो भनिन्छ होइन, बालबालिकादेखि वृद्धसम्मले सबैले जान्नुपर्छ। तर अब बालबालिकाहरूलाई चाहिँ यो रोग सम्बन्धी कसरी जानकारी दिने त, उनीहरूलाई कसरी बुझाउने?
यो चाहिँ विशेष गरेर चाहिँ हाम्रो स्कुलहरूमा चाहिँ के गर्छ, विद्यालयहरूमा चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यो हेल्थ सब्जेक्टमा चाहिँ मेन कुरा आउने बित्तिकै हामीले चाहिँ राम्रोसँग बुझाइदिँदैनौँ। यौन सम्पर्कका कुराहरू भन्ने बित्तिकै हामी एकदमै लजाउँछौँ होइन। असुरक्षित यौन सम्पर्क, कन्डम कसरी लगाउने, यो कुराहरू चाहिँ एकदमै हामीले चाहिँ भन्दै भन्दैन, किनकि हामी लजाउँछौँ अनि हामी पनि सोद्धा पनि सोध्दैनौँ।
ए ल चिया चिया है, चिया साउजी, चिया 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 खाउँ न, चिया चिया बल्ल आएँ म त।
हजुर चिया चिया कस्तो चिया खाने हौ?
यहाँ म नयाँ परेँ यहाँ चिया चौतारीमा रमाइलो हुन्छ। नमस्कार है, नमस्कार
नमस्ते।
नमस्कार हजुर।
नमस्कार।
होइन चिया कस्तो भन्छु न,
चिया चिया जस्तै चिया खाउँ ल। चिया को मान्छे चिया ल, कालो भए नि हुन्छ, गोरो भए नि हुन्छ।
के खालको मान्छे? कालो सेतो? ल कालो। ए श्रीमतीज्यू एक कप चिया है यहाँ न।
तपाईँको श्रीमती त बाहिर देखिरहेको थिएँ जस्तो लाग्यो मलाई।
कता? ए बाहिर गइसकिन्, म आफै बनाउँछु। एकछिन यहाँ राम्रो कुरा हुँदैछ क्या यहाँ, हामी एचआइभीको विषयमा एकदम छलफलमा, गहिरो छलफलमा छौँ।
के कुरा के राम्रो भन्नाले?
त्यो हुँदाखेरि हजुर
ए एचआइभीको विषय त्यो त मलाई सर सबै थाहा छ एचआइभीको विषयमा।
के थाहा छ? के थाहा छ त विषयमा चाहिँ?
एचआइभी भनेको के हो भन्दाखेरि ह्युमन इम्युन डेफिसियन्सी भाइरस,
बा मिल्यो है हो।
अनि एड्स भनेको एक्वायर्ड इम्युनो डेफिसियन्सी सिन्ड्रोम।
अरे मान्छे होइन पढेको हुँदा मैले त्यसो भनेको छु त हजुरलाई।
के अरे मान्छे यस्तो भएर पुग्न पऱ्यो भन्ने हुन्छ। अनि यसबाट सुरक्षित यौन व्यवहारमा चाहिँ एकदम चाहिँ ध्यान दिनुपर्छ।
भन्ने कुराहरू, अब यौन सम्पर्क गर्दाखेरि चाहिँ कन्डमको प्रयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ पहिला एकचोटि म तपाईँसँग भेट भए जस्तो लाग्थ्यो, तपाईँले नै मलाई सिकाउनु भएको होइन
हो।
हो र?
उहाँले?
ए
मैले के भन्छन् बुढा?
ल के हो, यही छ हाम्रो जनमानसमा सिकाउनु भएको भन्दा मैले भनेर किन त्यत्रो कमेडी सिरियलमा जस्तो रियाक्सन?
हो, मैले सिकाएको हो, मैले कहाँ त्यसो होइन, म सिकाए जस्तो लाग्दैन, तर जान्ने कुरा चाहिँ भनिरहेको हुन्छु कि तपाईँलाई पनि भनेछु।
ए साउनी उहाँ तपाईँ होइन, अहिले साउनी त्यहाँ दुध लिन गएको देखेको थिएँ मैले,
हो,
हजुर
दुधको चिया बनाउनु।
भर्खर लिएर आएँ मैले।
ए ल देखेको थिएँ।
हजुर,
अनि हजुरलाई मैले कहाँ देखेँ देखेँ जस्तो लाग्यो,
मलाई
एउटा सेमिनारमा हो कि जस्तो लाग्यो।
होला होला,
के हेरेर बसेको? सेमिनार भनेपछि अब सेमी फाइनल अनि फाइनल भने जस्तै अनि सेमिनार अनि नार हुन्छ भन्ने सोचेको।
होइन, सोध्न खोजे चाहिँ के हो क्या यो भन्न चाहिँ के भन्न आएको?
सोध्न होइन भन्न आएको म राम्रो चिया बनाउनु होइन सुरक्षित तरिकाले, फेरि त धुलोहरू आउला।
ल, अनि चिया पनि के सुरक्षित र असुरक्षित तरिका हुन्छ त?
ल ल भनिदिनु त, चिया सुरक्षित र असुरक्षित हुन्छ कि हुन्न? धुलो आयो भने होइन, अब जस्तै एचआइभीका चाहिँ जीवाणुहरू उडेर आएर चियामा पर्न सक्छ होइन,
उहाँले चियाको विषयमा भन्नुहुन्न,
मै नि त
त्यही भएर
तपाईँले त धेरै बुझ्नु भएछ नि त फेरि।
त्यत्रो सुरुमा इङ्ग्लिस दिएकाले अब राम्रै पो जानेहरू छन् भनेको, अन्तिममा धुलो कीटाणुहरू उडेर भाइरसहरू उडेर आएर चियामा पर्छ भने।
सक्छ भनेर धेरैलाई भ्रम छ होइन, त्यो होइन, हो कि होइन भन्नु त?
ए
हजुर हजुर, यो एचआइभी को चाहिँ भाइरसहरू चाहिँ उडेर दुधमा जाने चाहिँ त्यस्तो केही पनि हुँदैन।
हो, यो कुराहरू बुझ्नु पर्यो होइन। अनि अर्को कुरा के भन्दाखेरि एउटा चाहिँ असुरक्षित यौन सम्पर्कबाट भन्ने छ मैले सुनेको, त्यो बाहेक कोही कोहीले न्यु खोजेर म एड्स छ, मेरो सुईबाट रगत तानिदिएर तेरोमा हालिदिन्छु भन्छन्, त्यस्तो हुन्छ?
हजुर हजुर, यो चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अघि हजुर अलि अगाडि आउनु भएन होइन, योभन्दा अगाडि चाहिँ एकजना व्यक्ति आउनु भएको थियो हाम्रो चिया चौतारीमा चाहिँ, उहाँले चाहिँ के भन्नुभयो भने त एचआइभी सङ्क्रमित भएको कारणले गर्दाखेरि गाउँ निकाला नै गरिदिउँ भनेर भन्नुभयो होइन।
ए मूर्ख रहेछन् तिनीहरू।
हो, त्यसरी नै जसरी अब हामीलाई चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो गाउँठाउँबाट निस्किनु पर्छ, उनीहरूलाई निकाल्नु पर्छ। हामीले यिनीहरूलाई जस्तै बालबालिकाहरू हुनुहुन्छ, एचआइभी सङ्क्रमित बालबालिका र हाम्रो बालबालिकासँगै पढ्नुहुन्न भन्ने जुन छ नि, एउटा यङ एजमा जाँदै गएपछि चाहिँ कस्तो हुन्छ भन्दाखेरि ए मलाई एचआइभी सङ्क्रमित भएर चाहिँ यिनीहरूले यसरी गरेको भनेपछि म यिनीहरूलाई पनि लगाइदिन्छु भन्ने एउटा कन्सेप्ट पनि हुन्छ होइन।
अँ यहाँ ओहो हो।
त्यस कारणले गर्दाखेरि चाहिँ हामीले त्यस्तो खालको व्यवहार चाहिँ गर्नु हुँदैन, त्यसले चाहिँ उहाँहरूलाई पनि नराम्रो असर पर्छ र हामीलाई पनि पर्छ।
अनि एउटा कुरा तपाईँहरूले सिकाएको चित्त बुझेन,
हजुर भन्नुहोस् न के?
तपाईँहरूले चाहिँ त्यो के अरे कन्डम लगाउँ एड्स भगाउँ भन्ने होइन, यस्तो यस्तोले गर्दाखेरि अनि उसले चाहिँ एउटाले यस्तै गरेर सुईबाट सारिदिन्छु भन्दाखेरि मैले त कन्डम लाएको छु सार्दै भन्ने पनि भन्यो अरे, त्यस्तो हुन्छ?
हजुर कहाँ भन्यो त्यस्तो?
ल हेर्नुहोस् त, हो
होइन होइन, त्यस्तो हुँदैन।
ए दाइ के भन्छ भन्छ।
के भन्ने बुझ्न पर्ने कुरा होइन।
ए ल ल,
भनेपछि अर्को सुईबाट सुरक्षित रहन के गर्ने भन्न खोजेँ मैले।
सुईबाट सुरक्षित हुनको लागि चाहिँ मेन कुरा चाहिँ तपाईँले एचआइभी सङ्क्रमितले प्रयोग गरेको सुई चाहिँ युज गर्नु भएन। तर हामीले चाहिँ यो एचआइभी सङ्क्रमितले मात्र भन्दैनौँ कि होइन, कसैले पनि जस्तै मानौ तपाईँले प्रयोग गरेको सुई चाहिँ मैले प्रयोग गर्नु हुँदैन, एचआइभी मात्र होइन अरू रोग पनि सर्ने सम्भावना हुन्छ नि त।
ए भनेपछि यो कुरो हो, यो कुरो चाहिँ डाक्टर नर्स अनि खोप लाउनेहरूको हातमा रहेछ।
आफू पनि सचेत हुनु पर्यो।
आफू पनि सचेत हुनुपर्छ। सुई त कहिलेकाहीँ अब जस्तै लागु पदार्थ प्रयोगकर्ताहरू जसले युज गर्नुहुन्छ होइन, त्योबाट पनि हुन्छ नि त। सुई त डक्टर नर्सले मात्र होइन नि त युज गर्ने।
ए त्यो सुई साटासाट गर्छन्, त्यो साटासाट बुझ्नुभयो साउजी?
हजुर हजुर, त्यो चाहिँ गर्नु भएन।
साटासाट गर्नु भएन सुई भन्नाले साटासाट भयो भने फेरि एउटा पुरानो भयो भनेर मेडिकलमा साटासाट गर्न पाइयो, तर चार पाँचजना मिलेर त्यो ड्रग्स स्रग्स लगाउँछन् नि, के भन्छ
हजुर बुझ्दैछु ए बुढा,
हजुर, त्यो चाहिँ प्रयोग गर्नु भएन, एक अर्काको चाहिँ साटासाट गर्नु भएन।
हो, त्यो गर्नै भएन एक त, त्यसपछि झुकेर पनि त्यो गर्न भएन।
हजुर, झुक्किएर पनि गर्नु भएन, नझुक्किकन पनि गर्नु भएन।
ए दाइ फेरि होइन, ठिक छ दाइको, राम्रो छ,
फेरि दुधको चिया बन्यो साउनी?
बन्दैछ
बन्दैछ बन्दैछ।
ए बन्दैछ, खुल्ला गर्नुहोस् न, खुल्ला कहाँ बन्द राखेर हुन्छ?
बन्दैछ, हजुर पाक्दै छ दाइ, पाक।
तपाईँ त धेरै नै बोल्नु हुँदो रहेछ त, घरमा नि यस्तै हो?
म्याम, अहिले चाहिँ हाम्रो यो नेपालमा लागु पदार्थ सेवनकर्ताहरूको चाहिँ सङ्ख्या बढेको भन्ने कुरा आइरहेछ होइन, के छ अहिलेको अवस्था?
लागु पदार्थ प्रयोगकर्ताहरूको चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ स्पेसली अब मैले चाहिँ हजुरलाई चाहिँ ओपन बोर्डरतिरको कुरा गर्छु होइन। जस्तै हामी राजविराजमा जाने बेलामा चाहिँ ओपन बोर्डर भएको कारणले गर्दाखेरि चाहिँ मान्छेहरू चाहिँ इन्डियामा जाने, ड्रग्स लिएर आउने, युज गर्ने होइन। विशेष गरेर चाहिँ अब त्यो चाहिँ ट्रेन्डहरू छ नि। स्पेसली हामीले चाहिँ हाम्रो बालबालिकाहरूलाई चाहिँ यो ड्रग्सको बारेमा, एचआइभीको बारेमा होइन, विभिन्न बारेमा चाहिँ हामीले जानकारी दिँदैनौँ, कुलतमा फसिरहेको हुन्छन् होइन।
हो, मैले त मेरो छोराछोरीहरूलाई किशोर किशोरीहरू अवस्थामा छन् अहिले, सबै जानकारी दिन्छु।
हजुर
अझ यिनीहरू किशोर अवस्था, यो TN 10 13 14 15 16 17 18 19 यिनीहरूलाई धेरै बुझाउनु पर्दो रहेछ होइन?
हजुर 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 हजुर, हो हो, हजुर।
के साउजी के हेरेर बसेको?
होइन, यसो हेर्दाखेरि त तपाईँले बोले जस्तो नलाग्दो रहेछ क्या। अनि फेरि ज्ञान पनि छ अनि कस्तो।
होइन, बोले जस्तो कहाँ लाग्छ? तपाईँले त मलाई अहिले कालो पनि देख्नु भएको छ होला नि त।
हजुर, चस्मा लाग्छु थाहा छ मलाई।
निलो देखे होला निले त, निलो हो चस्मा।
हजुर, होइन हामी के कुरा गर्थ्यौँ त्यही कुरा गरौँ दाइको विषयमा।
त्यही कुरा हो होइन। समग्रमा चाहिँ विश्व एड्स दिवस December 1, we should celebrate heavily.
English पनि दिन्छन् बुढाले।
कहाँ दिएछु, मसँगै छ नि। इङ्ग्लिस नि दिन मिल्छ,
यता के भन्छन् भन्छन् क्या, यता आज कस्तो ल्याङ ल्याङ पो भयो त।
दिने पैसा जस्तो हो इङ्ग्लिस, ट्याक्क दिने।
होइन, म त्यसो भन्न खोजेँ होइन। त्यो एचआइभी एड्सको विषयमा अरू केही कुरा छन् तपाईँका?
केही कुरा छन् भन्दाखेरि समग्रमा 3 लाइनमा बुझ्नुपर्ने कुरा के हो? पोइन्टेड
मेन कुरा चाहिँ यो सबैले बुझ्नुपर्ने कुरा चाहिँ असुरक्षित यौन सम्पर्क नगरौँ होइन।
एक
अनि अर्को चाहिँ आफ्नो अवस्था बारेमा जानौँ, अनि आफूले जानेको कुरा चाहिँ अरूलाई पनि सिकाउँ। यौन सम्पर्कको बारेमा जति पनि छ नि कन्डम युज गरौँ, सबै कुरा चाहिँ हामीले एकअर्कालाई सिकाउनु पर्ने एकदमै आवश्यकता छ।
हो हो अच्छा भनिसकेपछि होइन, अब जस्तै एउटा कुरा प्रश्न, जस्तै महिला गर्भवती भइन्, श्रीमानलाई चाहिँ एचआइभीबाट चाहिँ त्यहाँ सरेर बच्चा पनि सर्छ भन्ने कुरो होइन, ग्यारेन्टी नै हो कि नसर्न पनि सक्छ?
हजुर हजुर, नसर्न पनि सक्छ यदि तपाईँले चाहिँ डक्टरसँग सल्लाह गरेर चाहिँ औषधि लिएर प्लान गरेर चाहिँ जन्माउनु भयो भने चाहिँ नसर्ने सम्भावना एकदमै बढी छ।
ए अनि गर्भमा रहेको बच्चा एचआइभी सङ्क्रमित छ कि छैन भन्ने थाहा पाइने कुनै माध्यम हुन्छ कि हुन्न?
छैन, यो चाहिँ बच्चा जन्मिसकेपछि चाहिँ टेस्ट गर्ने हो, अनि त्यसपछि मात्र थाहा हुन्छ।
ए ए ल बुझेँ मैले,
भयो अब
बुझेको कुरा म बुझाउन हिँडेँ है त।
ल ल ल हुन्छ, चिया नखाइ
नमस्कार है।
नमस्ते।
जाने?
चिया तपाईँको चिया त नेपालको दमकल जस्तै रहेछ, छिटो नआउने ढिलो आउने।
हजुर, ढिलो भयो। होइन, त्यो बनिसकिहालेको थियो। अब हजुर जानुहुन्छ भने के भन्नु, राम्रै कुरा भन्न जानु आँट्नु भएको छ, जानुहोस् न त है।
म धन्यवाद है।
हजुर,
हस्, धन्यवाद।
सारा, तपाईँ बन्नुहुन्छ सबैको लागि तारा।
हजुर, धन्यवाद।
कस्तो दामी छन्द नि मिलाएर दिए नि त बुढाले।
त्यही त। ल अब त यसो हतार हतार पनि छ, निस्किनुपर्छ होला।
हजुर, कसलाई तपाईँलाई हतार कि कसलाई मैले सोध्नु पर्ने?
के छ, केही छ त्यस्तो सोध्नु पर्ने? तपाईँ
तपाईँ पत्रकार, मैले किन सोध्नु, म त चिया बाँड्ने हो।
ओहो, चिया बाँड्न मात्रै बस्नुभएको थियो यहाँ तपाईँ?
यहाँ पैसा लिन पनि हो, पैसा पनि लिन्छु, चिया पनि दिन्छु, त्यस्तो छ नि त मेरो त। अब यो के अरे कहिले अरे यो दिवस मनाउने के हुँदैछ त अब?
डिसेम्बर 1 सकियो त यो त।
यो त सकिसक्यो त।
ए सकि पो सक्यो, मैले त यो क्यालेन्डर हेर्ने बानी बिर्सेर नि त, चल हेर्दै हेर्दिनँ नि।
हजुर
यो चाहिँ त्यही त, अब यो एक दिन मात्रै मनाइन्छ होइन, डिसेम्बर 1 मा एक दिन मात्रै मनाइन्छ।
हजुर
ए ओके,
हजुर, ओके। ल सारा म्याम, एउटा कुरा सोधौँ है, मलाई अलि एउटा कुरा चाहिँ अघिको त अल्ट्रा डाइजेस्ट चित्त बुझेन क्या।
हजुर, सोध्नुहोस् न। हजुर, भन्नुहोस् न, भन्नुहोस्।
हजुरहरूले दिवस मनाइसक्नुभयो नि, जस्तो अरू अरू दिवस मनाउनु पर्यो भनेदेखि जस्तो सप्ताह महिनौ हुन्छ होइन, यो विषयमा झन् यो त वर्षौँ हुनुपर्ने दिवस किन एक दिन मात्रै हुन्छ?
हजुर हजुर हजुर, यो चाहिँ हाम्रो डिसेम्बर 1 भनेको चाहिँ हामी सबै जति पनि एचआइभी संक्रमित भएर बाँचिरहनु भएको छ उहाँको सपोर्टमा होइन, हामी तपाईँसँगै छौँ होइन, तपाईँहरूको इस्युमा लडिरहेको छौँ, तपाईँहरू हामीबाट भिन्न हुनुहुन्न। जति पनि एचआइभी सँग रिलेटेड भएको रोगहरू लाएर बित्नुभयो होइन, उहाँहरूको सम्झनामा मनाउने यो एक दिन मात्र मनाउँछ होइन। तर यो अरूहरूले पनि बुझ्नुपर्छ। तपाईँले चाहिँ अब एचआइभी टेस्ट गर्नको लागि डिसेम्बर 1 मा चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ एचआइभी टेस्टिङ भइरहेको हुन्छ, फ्रीमा कन्डम बाँडिरहेको हुन्छ होइन। तर यो चाहिँ अरू दिनमा पनि भइरहेको हुन्छ होइन। त्यसको लागि चाहिँ आफूले पनि थोरै बुझ्ने चाहिँ इच्छा जाहेर गर्नुपर्छ कि। जस्तै एचआइभी टेस्टिङको लागि चाहिँ फ्रीमा एचआइभी टेस्टिङ गर्ने ठाउँहरू पनि छ होइन, अनि फ्रीमा कन्डम दिने ठाउँहरू पनि छ।
हजुर,
जस्तै तपाईँ टेको हस्पिटलमा जानुभयो भने तपाईँले फ्रीमा कन्डम पनि पाउनुहुन्छ, एचआइभी टेस्टिङ पनि हुन्छ, तपाईँलाई बुझ्न मन लागेको कुराहरू पनि तपाईँले त्यहाँबाट पनि बुझ्न सक्नुहुन्छ। जुन विश्व एड्स डे एक दिनमा जुन हामीले कार्यक्रमहरू गर्छौँ त्यो चाहिँ हाम्रो अरू दिनमा पनि चलि नै रहेको हुन्छ।
ए अलि बुझाइमा कमी भएछ मेरो,
दिवस एक दिन मनाए पनि त्यो वर्षैभरि चलिरहन्छ।
काम चाहिँ भइरहेको हुन्छ।
हजुर, काम चाहिँ भइरह नै हुन्छ।
ए ल, अब के श्रीमतीको केही प्रश्नहरू छन् भनेदेखि भनिदेऊ फटाफट बुझ्यौ नि।
केही छैन, केही छैन। अब त
अब त बच्चाहरूलाई तिमीले यो एचआइभीको विषयमा राम्ररी भन्न सक्छौ।
भन्न त सक्छु र भन्नै पर्ने विषय पनि रहेछ भन्ने जस्तो लाग्यो कि यत्रो कुरा सुनेपछि त।
अब लजाउँदिनौ, अब लजाउँदिनौ।
तिमीले के सोधिरह लजाउँदिनौ लजाउँदिनौ?
होइन यहाँ
अब उहाँ लजाउनु भएर के भयो त? तपाईँले भन्न सक्नुहुन्छ नि त आफ्नो छोराछोरीलाई।
होइन, मैले त भन्न सक्छु नि त, त्यही पनि अब बुबा भन्दा पनि आमा अलिक प्रभावकारी हुन्छ कि भन्ने पनि त हुन्छ नि त फेरि।
हो त नि।
बुवा आमा दुवैजनाले चाहिँ अब गर्नु पर्यो नि त आफ्नो बालबालिकालाई सिकाउनको लागि, रोगबाट बचाउनको लागि त होइन।
खासमा हाम्रो अहिलेसम्म बच्चा चाहिँ भइसकेको छैन, भयो भनेदेखि भन्ने फ्यामिली प्लानिङ हो क्या फेरि हो।
त्यो भने एकदमै ठिक हो, फ्यामिली प्लानिङ पनि गरिराख्नु पर्यो नि त।
अलि दिगै दिगै सोध्छौँ हामी चाहिँ, अनि त्यो भएर हो। ल अब साह्रै राम्रो विषयमा त्यो इन्डिङ मैले गरिदिने हो पत्रकार जसरी, होइन नगर्नु होला, हजुरले गर्नु ल।
होइन, त्यो पनि गरिदिउँ न। ल हुन्छ, यो आजको प्रभावकारी छलफल होइन राम्रो भयो, अब सन्देशमूलक भयो। यहाँसम्म आएर यो चिया चौतारीमा बसेर तपाईँले चाहिँ यो विश्व एड्स दिवसको हेरोफेरोमा भनौँ होइन, यसरी सबै कुरा जानकारी दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई बोलाइदिनु भयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद। म आशा गर्छु सबैजनाले राम्रोसँग बुझ्नुभयो र आफ्नो एचआइभीको स्ट्याटस चाहिँ चेकअप गर्नको लागि चाहिँ नजिकैको हस्पिटलमा गएर चाहिँ आफ्नो एचआइभी स्ट्याटस बुझ्नुहुन्छ भन्ने पनि मलाई आशा छ।
ल हुन्छ, अब यो छलफल यतिकै सक्दै हामी पनि निस्क्यौँ है त।
चिया चौतारी। फर्सी नेटवर्क हेर्न कै लागि।